बट यति हो नि हामी। दार्जिलिङ, वाउ। Guys, हामी पानीमा। Hello guys, welcome to my vlog. अनि आज चाहिँ म कलेज जाँदैछु, so get ready with me to go on a college. College त जाने हो गाइस, तर बाहिर यति ठुलो पानी परेर नि हजुर सोच्नु होला नआऊ भनेर, बट त्यस्तो होइन गाइस। म हात मुख धुन गएको थिएँ नि त, अनि म फ्याट्टै भिजिगएँ क्या आउँदा आउँदै, मेरो कपडाहरू पनि भिजिगयो। बाहिर यति ठुलो पानी परिरहेको नि गाइस, हजुर गेस पनि गर्नु सक्नुहुन्न कि। I think आज सायद कलेज कोही आएन होला, because आज ओभर ठुलो पानी परिरहेको नि त, अनि त्यस कारण। बट मेरो घर त यहीँ छ, सो मलाई त जानुपर्छ guys. So let's get ready guys. मैले चाहिँ सर्ट चेन्ज गरिभइसकेँ। यति जाडो गरेर नि पानी परिकन मेरो हात कस्तो काटिरहने, कस्तो काटिरहन, अनि बटनै लगाउन भनिरहेन गाइस। लिटरली सो कोल्ड भएर यति जाडो नि, but I love this season guys. मलाई पानी परेको मौसम यस्तो मनपर्छ नि, मतलब पानी परोस् तर गड्याङ गुडुङ नगरे हुन्छ नि, गड्याङ गुडुङ नगर्ने अनि चट्याङहरू लाग्दैन नि तब I love, मतलब यस्तो मनपर्छ नि पानी पर्नु। वाउ गाइस, वाउ। कपाल पनि यस्तो फ्यात्तै भिजिगयो नि गाइस। इसा कोट बटन लगाउने त गाह्रो भइरहेको गाइस मलाई। मा सोच्दा चाहिँ जाडो गरेको नि त, अनि सायद म आज कोट पनि लगाउँछु होला गाइस, किनभने ओभर जाडो परेको ओभर। तर म सोचिरहेको छु म स्कर्ट लगाऊँ कि प्यान्ट लगाऊँ। प्यान्ट मैले आइरन गरेको छैन, अनि लाइट पनि गइसकेको थियो, त्यही भएर सो अन्धकार देखिरहेको गाइस। मोइस्चराइजर लगाउँछु, मोइस्चराइजर भन्छ टोनर लगाउँछु फर्स्टमा। So you can see it, time for toner. Direct आएर गाइस, मैले चाहिँ टोनर लगाएँ एकछिनलाई सुन्दर हुन्छ। लाइट नआएर नि यस्तो तनाव भयो नि गाइस, कमसेकम फ्यान चलाएपछि छिटो त सुक्थ्यो गाइस। अब चाहिँ म मोइस्चराइजर लगाउँछु। यो पनि मामाअर्थको राइस मोइस्चराइजर। तर मैले तपाईँहरूलाई भनिरहनु पर्दैन because you guys already know it. Guys, light यति अँध्यारो देखेर होला नि, मसँग एक्स्ट्रा लाइट नै छैन बाल्नु। Now it's time for प्लमको sunscreen. Guys, light नि आएन, लाइट आएको मैले आफ्नो हेयर सुकाउने भनेको फ्यानमा लाइटै आएन गाइस। अब त्यस्तै चिसो कपडा लगाएर जानुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। Guys, I think I'm done. म मेरो स्किन केयर गरेर डन। अब थोरै ब्लस र मस्कारा अनि ब्लस मस्कारा अनि लिप ग्लस लगाइकन हजुरहरूलाई भेट्छु। गाइस, म चाहिँ मेरो फेसलाई लिएर रेडी भइसकेँ। अब म चाहिँ कपाल रेडी गर्छु, अनि त्यसपछि मेरो कलेज हजुरलाई देखाउँछु। आज चाहिँ म टाई लगाउँछु, सल लगाउनु, स्कार्फ लगाउनु। म सासु कस्तो धोबास मान्छु नि त्यसमा। I feel so suffocation. So म टाई लगाउँछु, कपाल बान्नु अनि कपाल बानेपछि टाई लगाउँछु, कपाल बिग्रिन्छ गाइस। यो टाई पनि मेरो भाइले बनाइदिएको थियो गाइस, यो बिग्रिन लाग्यो। फेरि बिग्रेपछि त्यसलाई बोलाएर बनाउने होला। अब चाहिँ म कपाल बनाउँछु। आज चाहिँ मैले के सोचेको छु भनेपछि नि, यो खोपा नबनाउने अनि चुल्ठी बान्ने भनेर कि। सो म चाहिँ आज पोनीटेल बनाउँछु बनाइमा गाइस। मेरो कपाल ओभर चिसो भयो नि त, उसको लागि पहिला पहिला सिउँदो चाहिन्छ। आज म बाङ्गे सिउँदो काट्छु गाइस। I don't think म कुकुर सिउँदो पनि बनाइसक्यो, अलिक देखिरहेको थिएन। ठिक छ। पहिला चाहिँ म यिनीहरू स्याहार्छु। गाइस, म चाहिँ अब रेडी भइसकेँ। अनि म चाहिँ अब कलेज जान्छु। मैले त्यो भन्छ नि पोनीटेल बनाउँछु भनेको थिएँ, त्यो नसुहा जस्तो भयो, अनि त्यही म बनाउँदैछु। सो अब चाहिँ म कलेज जान्छु नि, हजुरलाई कलेजमा देखाउँछु। सो गाइस, पानी परे जस्तो भयो, सो म जाँदैछु अब। बाटो आउँछ। गाइस, आज मैले भनेको थिएँ त पानी परेपछि पानी परेको अनि कोही आएन भनेर नभन्दै म हजुरलाई देखाउँछु। Guys, you can see it, हेर्नुहोस् कति आएको मान्छे भनेर। यति हो नि हामी यति भन्नुहोस् त। गाइस, मलाई यस्तो उम्सो भइरह नि, अनि यो केटीले भन्छ झ्यालभन्दा गरमले प्र्याङ खान्छ कि, बाहिर चाहिँ चिसो छ, भित्र चाहिँ उम्सो छ। हाम्रो टुर जाने प्लानमा डिस्कस भइरहेको है। अघि सर प्लिज पोखरा नजाम प्लिज, अरू ठाउँ जाम प्लिज प्लिज।
के छैन।
अघि सर प्लिज।
हामीले सरलाई यस्तो भन्थ्यो, सर बस्न जाउँला, मादल लगाउँला, पछि बाजा लगाउँला भन्नु।
गाइस, हामी दार्जिलिङ जाऊँ। गाइस, हाम्रो दार्जिलिङ जाने यस्तो कुरा आइरहेको नि, कति एक्साइटेड छु भन्नु।
Let's stay.
Guys, Darjeeling कुरा आइरहेको, दार्जिलिङ वाउ।
टाङ्लो के भन्नु थर्ड सेमेस्टरमा।
गाइस, हाम्रो टुर जाने प्लान कुरा भइरहेको थियो नि त, अनि सरले खोइ फिक्स नै गर्न लागेन। एक्साइटेड छु।
I want to go trek for one yes, one week.
trekking week के मतलब एक हप्ताको होस् कि नि ट्रिप भए पनि।
मैले कता कुरा छ मोनास्ट्री सर्किट र अनि एउटा कुन ठाउँ छ नि यतिमा हेर कति खतरा छ।
गाइस, मलाई पनि जानु मन छ, बट मलाई ठाउँहरूको नाम थाहा छैन, बट यिनले जा भन्दैन, मलाई पनि जानु मन छ। तर कहाँ जानु मन छ? यसलाई चाहिँ दार्जिलिङ रे भन्ने भन् के भन्नु?
सिक्किम भन के उयो एउटा कुन ठाउँ छ रे त्यो दार्जिलिङ सिक्किमको नजिक नै एउटा
होइन, सिक्किम सिक्किम जाँदा
कहाँ जानु मन लाग्छ बसन्त दाइ?
नै के दार्जिलिङ सिक्किम त एउटा कुन ठाउँ छ राम्रो छ र।
ट्रेक जाम, एमसी ट्रेक जाम होइन।
ट्रेक जाम त राम्रो र ट्रेक जाम कि एक हप्ताको जति।
लास्टमा चाहिँ फर्किने पोखरा आनन्द बस्ने।
होइन फर्के पनि त्यही के होइन नै कि अब त्यही हो त राम्रो।
गाइस, हाम्रो यहाँ कहाँ जाने भन्ने प्लान डिस्कस भइरहेको, तर अर्को सेममा है हामी जाने, हामी चाहिँ सेकेन्ड सेममा। गाइस, यो चाहिँ किन यो स्पिडको फ्यान हो अरे, वर्ल्ड कपको सङ सुनेबाट पुरै डायहार्ड फ्यान भएको छु नि त नि। त्यसको मतलब चाहिँ स्पिडको यसलाई सबै सबै कुराहरू मनपर्छ कि सबै दामी लाग्छ स्पिडको, हो नि हो नि। अब भन्न स्पिडलाई अहिले देखाएको कति भयो, 1-2 महिना भयो यसलाई चिन्न लाग्छ स्पिडलाई पुरै। जतिखेर हामी बसिरहेको छौँ नि स्पिड केही कुरा निकाल्छ कि भन्नु कतिको फ्यान हो, लास्टै ठुलो फ्यान हो रे गाइस। यदि यो भिडियो स्पिडसम्म गयो भने चाहिँ Speed look, she is your biggest fan, so think है सोच्नु होला योसँग भेट्ने भनेर। गाइस, अब चाहिँ हाम्रो सेकेन्ड पिरियड चलिरह अनि फाइनली लाइट आएको थियो, अनि उता दाइले बन्द गरिदिनु भएको लाइट चाहिँ। गाइस, you can C पानी परिरहेको। क्लासमा पानी परेको छुट्टै रमाइलो हुन्छ, त्यस अलिक धेरै आएपछि झन् रमाइलो हुन्छ। बसन्त दाइ लाइट अन गर्नु, लाइट अन गर्नु। गाइस, फ्यान चलिरह। गाइस, यिनले मलाई बर्थडेमा बोलाउँछु भनी होइन, अस्तिको फ्राइडेको बर्थडे गइसकेको रहेछ। अनि अहिले आइकन के भन्छ, माइबाट के भयो अरे, स्लिप भयो अरे तिम्रो। यता आएर अर्णव किन बोलाएन मलाई, अब बोलाउँछु भने किन?
बर्थडे मनाएर त के गर्न बोलाउँथेँ म?
म तिमीलाई त्यतिकै भए पनि बोलाउँछु भनेको थियो, तिमीलाई थाहा थियो कि नै? गाइस नि यस्तै गर्छ जहिले पनि, मलाई चाहियो ल पार्टी। यस पिङ्की कललाई हेर्नु। बसन्त दाइ, यहाँ के डिस्कस चलिरह, के डिस्कस चलिरह यहाँ? एक्लै हाँसी हाँसी किन यस्तो हाँसेर यहाँ?
सुन न।
भन्दा खान पारेछ नि लास्टमा चाहिँ त्यो अरू खाना
होइन, मेन भनेर खाएको, सब सक्यो भनेर खाएको, यो त स्टार्टर, अब चाहिँ खाना आयो आउँछ भनेर।
मेन भन्दा
कहिले कहाँ कहाँ के?
के?
ए कहिले कहिले?
त्यति गर क्या।
उयोको चाहिँ ढुङ्गा छ त्यहाँ, म टिप्न जान्छु त्यो सेतोवाला।
खै कुन? अँ ऊ त्यो गाइस देख्नु सेतोवाला ढुङ्गा।
आऊ कहाँ देख्छ? मुई जाऊँ न, जाऊँ न।
गाइस, हामी पानीमा गएको ढुङ्गा लिएर आयौँ। स्टोन लभर है।
बोच्यान, मिनी बोच्यान।
यहाँ फेरि चोर है, चोर गाइस, चोर। राम्रो चिज त देख्नुहुन्न, खोजिहाल्ने कि अर्को हातबाट नि अविरल दाइ।
नछाल्नु न।
Guys, you can see.
राम्रो लाग्यो।
Guys, you can see pink rose.
कस्तो क्युट छ।
Guys, हेर्नु किन राम्रो।
यस्तो राम्रो हेर, उयो तिमीबाट राम्रो ढुङ्गा भेट्यौँ मैले।
गाइस, त्यहाँ सानोलाई खोजिरहेको अनि यहाँ
गर्ल भर्जन अफ बोच्यान, तर मेरो नाम त्यति सिकान बक्न थियो मात्र।
सुन्नुभयो नि, सुन्नुभयो नि गाइस।
किन यस्तो देखेको छु म आज?
मेरो अघि हेर्नु न।
बुवाई जस्तै छोरा मान्छे चाहिँ।
बच्चाको फोटो देखाएर मान्छे कस्तो यसलाई कस्तो क्युट हुन्छ भन्दा, कस्तो टाइपको क्युट हुन्छ अरे?
हेर कि यी हेर, यहाँ फोटोहरू हेर।
आफ्नो भन्नु, कस्तो टाइपको क्युट हुन्छ?
कुर्ची राम्रो हो कि कुर्चीमा बसेको मान्छे राम्रो हो कि
कस्तो बच्चा फोटो देखाउनु त, बच्चा फोटो देखाउनु त, बच्चा फोटो। अँ एकैछिन ल, यो फोटो देखि यसलाई के भन्छ भन्दा?
ओहो, टोपी राम्रो हो कि?
भयो कि?
Who is he? He's Korean oppa.
Yeah, he's Korean oppa, oppa.
So your face.
Oppa.
ओप्पा ओप्पा आज मैले तोप्पा भएको छ।
ओप्पा। ओप्पा। Guys, हेर्नु, हामी यतिकै त ओप्पा भन्दैनौँ नि, हेर्नु हाम्रो कोरियन ओप्पालाई। Reality versus
लग्यो, बन्द गर, बन्द एकछिन है। लग्यो, ल हेर, 1, 2, 3 go.
Reaction capture गरौँ है अन्त।
Oh my god, edit गरेर
ओप्पा त फेरि ओप्पा त बुझ्दैन, प्योर ओप्पा नि हुनुहुन्छ तपाईँ त। ओ my God, हेर्न सक्छ reaction.
Look at this.
As you can see.
त्यो फोटो यस्तो गराउनु रहेछ, तिमीले नगराउ है।
ओप्पा। गाइस, फाइनली हाम्रो छुट्टी भयो। Bye bye, see you my next vlog.